Hello, good morning. अहिले चाहिँ बिहानको 8:30 बजेको छ, किनकि बिहानै चाहिँ उठ्न चाहिँ नसकिँदो रहेछ क्या, किनकि यहाँ चाहिँ धेरै चिसो छ नि त। त्यही भएर भर्खरै उठ्यौँ हामी चाहिँ, फ्रेस भयौँ। यहाँ चाहिँ पुरा टुसारो पलाइराखेको छ क्या, किनकि यहाँ धेरै चिसो हुन्छ नि त। चितलाङको मर्निङ भ्यू चाहिँ यस्तो छ। सो अहिले चाहिँ हामी ब्रेकफास्ट खान लागेको।
म त दुईवटा चारवटा ब्रेड खान लागेको।
किन चारवटा खान लाग्नु भएको?
भोक लागेर। भाइ, स्पुन ल्याउनु, स्पुन।
हाम्रो चाहिँ ब्रेकफास्ट यस्तो छ। अब म चाहिँ यो चाहिँ यो किवीको जाम हो अरे, यहीँ नै बनाएको अर्ग्यानिक। त्यही भएर यो चाहिँ म जाम, पाउरोटीसँग यो जाम मिसाएर खाँदैछु।
खोल्नै पर्दैन साथी, रातभरि खुल्लै हुन्छ, हामी यहीँ हुन्छौँ, यहीँ सुत्ने हामी।
उता सार्नु त अर्को, त्यहाँ एउटा अरू छ, ल, आउनु।
बाइट गरेर
उता नि छ, सङ्गीता बस्नुहुन्छ।
आउनु।
हेलो, अब हामी चाहिँ यहाँबाट हामीलाई चाहिँ ढिलो भयौँ, ढिलो उठेर अब हामी चाहिँ नेक्स्ट हिँड्दै दुई पाइलामा चाहिँ आफ्नै सुरमा कहाँ गइरहेछौँ थाहा छैन कसैलाई नि। हिँड्न चाहिँ हिँडिरहेछौँ। अब खाना खाएर मात्र हामी कुलेखानी र कुन ठाउँ?
भेडा फार्म होला।
कुलेखानी र भेडा फार्म जान्छौँ। अहिले चाहिँ हामी चाहिँ कहाँ हिँडेको थाहा छैन।
हामी चाहिँ हाम्रो कटेजबाट हिँडेर आउँदा आउँदा अहिले सातधारा आइपुगेका छौँ। यो सातधारा पनि चितलाङको घुम्ने ठाउँमध्येको एक हो। यहाँ चाहिँ साथीहरूले रमाइलो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ ठाउँ पनि शान्त रमाइलो छ, धाराको मात्रै आवाज आउने।
कस्तो क्लियर छ पानी, हेर्नु त कति सफा कञ्चन भनेको, त्यसैले मेरो मन जस्तो।
अब चाहिँ हामी सात धारा घुमेर फर्किँदैछौँ।
यताबाट।
ओ my God, कता हो बाटो? अहिले चाहिँ हामी हाम्रो कटेज आइपुगेका छौँ। अब चाहिँ हामी खाना खानुको लागि माथि जान्छौँ। खाना खाएर हामी बाहिर निस्किन्छौँ।
सबैले एकैचोटि खायो बाबु।
खानाको तयारी है। खाना कस्तो छ गाइस?
मिठो छ।
मिठो छ खाना?
मिठो छ, घरमा खाए
जस्तो छ त्यस्तै भन्नु है, मिठोलाई मिठो, नमिठोलाई नमिठो।
घरमा खाएको जस्तो छ।
दिदीले त झन् हातले गम गम दिइराख्नु भयो। म चाहिँ चिसो भएर आज चाहिँ यहाँ चम्चीले खान्छु। हात हिजो धुनु नसक्ने भयो क्या दिदी, त्यही भएर म चाहिँ चम्चीले खान्छु। सुशीला दिदी, तपाईँले हिजो केले खाएको थियो?
म त सधैँ चम्चाले खान्छु नि।
ए हो?
ढिँडो त चम्चाले।
हाम्रो सानो भाइ पनि आयो। खानाको बाफ कस्तो दामी देखेको, my God, तातो तातो के। इसु दिदी पनि आइन्।
सो अहिले चाहिँ हामी यो रिसोर्टबाट हामी चाहिँ अब निस्क्यौँ, घर फर्किँदैछौँ। अब हाम्रो गाडी पनि आइसकेको छ। सो अब हामी यहाँबाट चाहिँ भेडा फार्म अनि कुलेखानी घुम्न जान्छौँ। बट हामी चाहिँ हाम्रो यो कटेजबाट चाहिँ हामीले बिदा माग्यौँ। सो अहिले चाहिँ हामी गाडी चढिसकेको छौँ गाइजहरू।
हामी जाँदैछौँ घर अब।
हिजो बसेको हाम्रो कटेज चाहिँ आज हामीले छोडेर जाँदैछौँ। रमाइलो थियो यो ठाउँ पनि, जे भनी याद हुन्छ। ल त, बाई बाई। बाई।
अहिले चाहिँ हामी गाडीमा छौँ, गाडी पनि गुडिसकेको छ। सगिता दिदी कस्तो फिल लागिरहेछ?
मजा आयो, मजा आयो। प्लमको झोल खाइयो, पानी खाइयो। बाई, मजा आयो।
Bye bye Chitlang. हामी चाहिँ अहिले भेडा फार्मतिर जाँदैछौँ। हामी भेडा हेर्न जाँदैछौँ। भेडा चाहिँ छ कि छैन थाहा छैन है फेरि त्यो चाहिँ। भेडा फार्म चाहिँ यस्तो छ। ल हामी चाहिँ भेडा फार्मबाट अब फर्किँदैछौँ। अब हामी कहाँ जान्छौँ? सो अब चाहिँ हामी कुलेखानी जाँदैछौँ होइन दिदी? कस्तो ठाउँ छ त्यो भनिदिनु न।
राम्रो छ, एकदम रमाइलो छ।
हामी चाहिँ कुलेखानी जाँदैछौँ। आउन आँट्यो दिदी, आइपुग्न आँट्यो हामी चाहिँ।
भगवान नमस्कार दर्शन भगवान।
अहिले चाहिँ हामी कुलेखानी आइसकेको छौँ फाइनली। अब चाहिँ यहाँ के के छ हामी अब हेर्न त बाँकी नै छ, तर ठाउँ चाहिँ रमाइलो छ भन्छन् है। अब let's see कस्तो छ। सो हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ ड्याम साइडतिर जाँदैछौँ।
पावरको है।
यहाँ ड्याम आइसकेका छौँ। अब साथीहरू बोटिङ पनि गर्ने भन्दैछन्, के हुन्छ अब हेरौँ। सो हामी चाहिँ अब पानी छुनु जाँदैछौँ, डुङ्गा खेल्न नपाइने, डुङ्गाको लागि चाहिँ टाइम लाग्ने भयो क्या, त्यही भएर चाहिँ हामीले चाहिँ नखेल्ने। ल यहाँ चाहिँ पानी छुने तयारी हुँदैछ।
यहाँ ल्याउनु।
अब चाहिँ हामी यहाँ कुलेखानीबाट फर्किँदैछौँ।
They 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 they.
हामी चाहिँ अहिले कुलेखानीबाट फर्किसकेका छौँ। अब चाहिँ हामी घर जाँदैछौँ। Bye bye Kulekhani.
Bye bye. सरको कान्दैमा छैन अहिले, यस्तो चिज यार जुरुक्क उठ्छ माथि।
ल हामी चाहिँ यहाँ चितलाङबाट निस्क्यौँ काठमाडौँको लागि। 12 किलोमिटर रहेछ यहाँबाट काठमाडौँ पुग्न चाहिँ।
ओ गीत भएन।
साथीहरू कस्तो भइरहेछ?
ए एकदम रमाइलो भइरहेको छ,
दामी। यो मौसमलाई सोध कस्तो भइरहेको।
बिन्दास।
हामी चाहिँ अहिले आधी बाटो पनि पुगेको छैनौँ। एकदम रमाइलो गरिरहेछन् साथीहरू चाहिँ।
भएन। कहाँबाट भजन आयो? यो भजन कहाँबाट आयो?
गाइजहरू कस्तो फिल भइरहेछ?
बाप्पा
घर पुग्न हतार भइसक्यो र होइन त।
ओए बोल न यार,
अब गीतै छैन कतिलो
कस्तो फिल भयो सर?
अहिलेसम्म रमाइलो भइरहेछ। अब हामी त घर पुग्न लागिसक्यो, 30 मिनटको घर पुग्न सक्छौँ।
आएको छैन, गीत नभएन।
ल अब हामी आधी घन्टामा पुग्छौँ काठमाडौँ। पर त त्यो केबल कार पनि देखिराखेको छ।
अहिले काठमाडौँमा चन्द्रगिरी।
कति पिच रोड के यो त। अब चाहिँ हामी काठमाडौँ आइसक्यौँ।
हेलो गाइस,
यो कुन ठाउँ हो? चन्द्रगिरी होइन दिदी?
भलग मध्ये पनि पर्छ।
हामी चन्द्रगिरी आइसक्यौँ। अब हामी पुग्यौँ भनौँ न फाइनली।
पुलिसको घर पुग्यौँ हामी।
ओ
आर्मीहरूको लुगा सुकाइरह।
ल अब हामी चाहिँ अफिस पुग्न आँट्यौँ। साथीहरू चाहिँ बाटोमै झर्दै जानुभयो।
हामी चाहिँ गाडीबाट झरिसक्यौँ। हामी चाहिँ अब अफिस जाँदैछौँ।
अब त यति मात्र।
ओहो, कस्तो शीतल भयो यार।
हामी थापा गाउँ आइपुग्यौँ अहिले।
गर्मी भयो यहाँ। स्वर त भोलि।
ल, अब स्वर जान्छ जस्तो छ गाइजहरू।
कहाँ छौ न्यालो?
कस्तो कस्तो भयो त गाइज आज?
आज होइन, हिजो पनि रमाइलो।
हिजोबाट रमाइलो रमाइलो भइरहेछ।
अनि फर्किने बेला?
फ्राइडे र स्याटरडे।
फर्किँदाखेरि बेस्ट।
It's good.
अहिले चाहिँ हामी बिएलको अफिसमा छौँ। घर जानुको लागि ट्याक्सी वेट गरिरहेछौँ। आधी साथीहरू चाहिँ घर पुगिसक्नुभयो, हामी चाहिँ वेटिङमा छौँ। अहिले चाहिँ बहिनी र म चाहिँ ट्याक्सी कुर्दैछौँ घर जानको लागि।
फाइनली हामी अब घर जान लागेको छौँ। कति बज्यो?
सो अहिले चाहिँ हामी ट्याक्सीमा चढिसकेको छौँ। अब हामी 20 मिनटभित्र घर पुग्छौँ होला हौ। अहिले चाहिँ हामी चुचेपाटी आइसकेका छौँ। अब केही समयमा हामी चाहिँ घर पुग्छौँ। सो फाइनली हामी चाहिँ घर आइसकेका छौँ, बहिनी र म चाहिँ। आफ्टर आधी घन्टापछि चाहिँ हामी घर आइपुग्यौँ नयाँ बानेश्वरबाट, किनकि अलिकति जाम पनि थियो नि त, त्यही भएर हामीलाई आधी घन्टा लाग्यो। अहिले चाहिँ 7 बजिसकेको छ। हामी आएर फ्रेस पनि भइसक्यौँ। बिचमा चाहिँ भ्लग गर्नु पाएन किनकि मोबाइल अफ भयो नि त, त्यही भएर अहिले चार्ज गरेर अनि फेरि भिडियो बनाइरहेको छु। सो हामीले चाहिँ 2 दिन 1 रातको हाम्रो टुर चाहिँ हामीले रमाइलो गऱ्यौँ। अझ जाँदा भन्दा नि आउँदा चाहिँ एकदम रमाइलो भयो। सबैजना साथीहरू गाडीमा यति धेरै उफ्रिरहनु भएको थियो, एकदमै रमाइलो गऱ्यौँ है। सो हाम्रो यो चितलाङको हाम्रो यो टुर चाहिँ एकदमै मेमोरेबल भयो। सो हामी धेरै नै खुसी छौँ। Good night, bye bye.